तोडिदिने, गाडिदिने, भत्काइदिने, फोरिदिने चुनाव हुँदैछ। त्यो चुनावका लागि खर्च बटुल्ने काम माधव नेपाल र प्रचण्डले गर्न थाले। प्रेम आले र माधव नेपाललाई पैसा झरेन, यो पैसा बुझाएरै गरेको हो नि। यो प्रेम आलेको यो विषयवस्तु हो के होइन, हाम्रो वार्ता भयो
लिङ्गदेनहरूसँग तपाईँको एकतै भएन, कुरै मिलेन तपाईँहरूको। तपाईँलाई राजनीतिक शक्ति मान्दै मानेनन्, राजेन्द्र लिङ्गदेनले मान्दै मानेनन्, मान्दै मानेनन् राजेन्द्र लिङ्गदेनले।
होइन। हेर्दै जानुहोस् न त, हामीलाई जनताले माने पुगिगयो नि त। यो देशलाई लगाएर यिनीहरूले सिक्किम बनाइसकेको छ, कुन दिन भारतले निकालिदिन्छ, कालापानीको पनि निकालिदिन्छ। म जतिको मान्छे 50 जनाले यो देशमा काम गरिदिएका भए यो देश स्वर्ग हुन्थ्यो। सदाम हुसेनको फोटो भएको घडी मैले नेपालका कम्युनिटीले लगाएको देखाइरहेको छु। अब माधव नेपालले भन्नु पर्यो, नभए माधव नेपाल पनि हतियार तस्कर हो। राति राति माओवादी, दिउँसो दिउँसो एमाले हुन्थे यी जम्मै मान्छे। छानबिन गरौँ, आनएसी कसले खायो? प्रेम आलेको पनि शुद्ध पैसा उठाउने खेल र आफ्नो पार्टीलाई चर्चामा लाउने खेल। उल्टो प्रेम आलेलाई पैसा खुवाएर त्यो संरचना भत्काउन लाएर डबलभन्दा बढी त्रिबल पैसा क्षतिपूर्ति र नोक्सानीको भराउने खेल, आङ्लो ठटाउने अनि हात्ती तर्साउने। यी दोग्ला कम्युनिस्ट के पायो उनीहरूले? देश बुझाउन तयार छ, त्यो भ्रष्टाचारका कुरा गर्नुहुन्छ। कालापानी र लिपुलेख मलाई नेताले बुझाइदिए भनेर दङ्ग त्यो संविधान सभाबाट पास गरेपछि बाटो खोल्न थालो। कुनै पनि दिन यो सस्तो भाडाको चिज हो यो। माधव नेपालले कहिले हँसिया र हतौडा समायो होला? एउटा हँसिया हतौडाको ट्रेडमार्क राखिदिएछ, नारायणहिटी दरबार रत्नपार्क बनायो। अब प्रचण्ड र माधव नेपाल बडा सङ्कटमा छन्। यी प्रेम आले किन बोल्दैनन्?
बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब नेपालको व्यावसायिक क्षेत्र कसरी अगाडि बढ्न सक्छ एउटा कुरा। अर्को कुरा, यी राजनीतिक दलका नेताहरू यसरी नै उदण्डताका साथ एउटा आएर दिने अर्को आएर खोज्ने यो खालको धन्दा गरेर यिनीहरू कहिलेसम्म राज्य सञ्चालन गर्न सक्छन्? यस्तो खालको सञ्चालन गरेको, यसरी सञ्चालन गरेको राज्य व्यवस्था कसरी जनता र राष्ट्रको निम्ति हुन सक्छ भन्ने विषय पनि चिन्ता पनि अहिले बढेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यो कुरो सही हो। जस्तो भन्नुहोस् न, गलत गर्छन् मान्छेले, मानौँ न यसैका लागि नारायणहिटी दरबारको जग्गा गलतसँग दिए, यसको अख्तियारवाला मान्छे को हो भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग
होइन, दिने त यिनीहरू नै हुन् नि, दिने यिनीहरू हुन् नि।
होइन, यिनीहरूलाई हुन्, तर कारबाही गर्ने निकाय चाहिँ अख्तियार हो।
तर अहिले बतास ठुलो अपराधी हो भनेर प्रेम आलेले बतासलाई अपराधी सिद्ध गर्न खोजेका छन्। तर बतासलाई धर्मशाला बेच्ने, बतासलाई नारायणहिटी बेच्ने त यिनै राजनीतिक दलका नेता र मन्त्रीहरू हुन् नि त।
बुझेँ मैले। तर अब समस्या के भने नि,
तर यतापट्टि छोपेर उतापट्टि कारवाही गर्नुको के अर्थ छ भन्न खोजेको नि?
त्यो चाहिँ पैसाका लागि। जस्तो एकछिनलाई भनौँ न, हिजो मलाई केपीलाई बुझायो होला यसले, शेरबहादुरलाई बुझायो होलान्, अनि अहिले योगेश भट्टराई पनि तपाईँको म पनि पोखरा गरेर एकदम बतासका होटेलमा सुतेर आएको छु भने। अब उनी पनि माथि माथि मूल मूल मान्छेलाई समाएपछि सहायक मान्छेलाई किन पैसा दिने भनेर यी चाहिँ के हो भने पैसा दिएनन्। प्रेम आले माधव नेपाललाई पैसा झरेन। अब पैसा नझरेपछि के गर्नु पर्यो भन्दाखेरि लगाइदिनु पर्यो झमेला। एकातर्फ चुनाव आउँदैछ, पपुलारिटी पनि चाहियो, अर्कोतर्फ अरू व्यापारी आएर अघि मैले भने पैसा दिन्छन्। त्यसैले यो त के हो भने कुनै पनि काम रितपूर्वक नगर्ने, रितपूर्वक नगर्ने मान्छेलाई कारबाही नगर्ने, अनि आक्रमण कहाँ गर्ने भन्दाखेरि चाहिँ तपाईँको व्यापारीलाई गर्ने। गलतसँग छ भने अख्तियार दुरुपयोगमा मुद्दा लाउन व्यापारीलाई लाउँ, यो चाहिँ दाहाललाई लाउँ, यो चाहिँ तपाईँको योगेश भट्टराईलाई लाउँ, त्यसको मन्त्रीमण्डललाई लाउँ। सिधा सिधी पैसा खाएको छ ललिता निवासमा, त्यो देखिन्छ। त्यो चाहिँ अहिले सिआइबीले पनि मुद्दा दर्ता गरेन, अख्तियारले दर्ता गर्दैन। यी प्रेम आले लगायतका यी हाम्रा सञ्चार माध्यम त्यसतर्फ जाँदैनन्। एउटा व्यापारीले यहाँ पैसा नबुझाए त केही पनि हुँदैन, पैसा बुझाएरै गरेको हो नि, त्यो त लाटालाई पनि थाहा छ। तर त्यो पैसा खानेतर्फ नलाग्ने। यो त के हो भने नेताले चाहिँ जे गरे पनि हुने, अचानकमा पर्ने चाहिँ के हो भने सधैँ व्यापारी मात्रै अचानकमा पर्ने, अचानकमा पार्नुपर्ने काम चाहिँ नेतालाई पार्नुपर्ने, नेता कहिले अचानकमा नपर्ने। यही भन्नु न ललिता निवासमा पूर्जा दिए, आफ्ना मान्छेका मोड छ, म बेच्छु भने नगरपालिकाले नक्सा पास गरिदिन्छ। जग्गा किन्ने मान्छेले मालपोत कार्यालयमा मोठ हेरो, मोठ हेरेपछि यो जग्गा पास हुन्छ, ठिक छ, रोक्का मोठ रोक्का केही छैन भने जग्गा पास हुन्छ। त्यो किन्ने मान्छेको के दोष? अहिले चाहिँ अख्तियारमा पनि दिने मान्छेलाई भन्दा किन्ने मान्छेलाई मुद्दा लाग्यो। अहिले सिआइबीले त कुरो सिद्ध्याइदिइहाल्यो। र यहाँ पनि के हो भने बतासको के दोष? ल एकछिनलाई मिलेमत्तो गरेर साफ चाहिँ तपाईँको सार्वजनिक जवाबदेहीमा पदमा नबसेका मान्छेले सार्वजनिक जवाबदेहीका पदमा बसेका राष्ट्रसेवकलाई पैसा खुवाएर गरे भने यो विषयवस्तु त अख्तियार दुरुपयोगको विषयवस्तु हो। पर कानुन नमिलाइकन ठेक्का दिए भने पनि अख्तियार दुरुपयोग भयो भन्नु पर्यो। त्यसमा त्यो ठेक्का दिँदाखेरि पैसा लिनदेन भयो, त्यो व्यापारीले एकअर्काका खातामा पैसा पठाइदिएको छ भने त्यो अनुसन्धान गर्यो। यो प्रेम आलेको यो विषयवस्तु हो, प्रेम आलेको विषयवस्तु होइन। यो चाहिँ के गर्दैछन् भने नाङ्लो ठटाएर यिनी हात्ती तर्साउँदैछन्, चुनाव गर्छ बटुल्ने खेल हुँदैछ
खेल हुँदैछ। यो तपाईँले अघि पनि भन्नुभयो, यो जम्मा जम्मी व्यापारी तर्साउने, व्यापारीलाई आफ्नातर्फ केन्द्रित गर्ने, या नभए आएनन् भने पनि पैसा चाहिँ आफू पनि भेला गर्ने, यो षड्यन्त्रमा प्रेरित छ यो आलेको धन्दा भनेको।
र पैसा लिने भेला गर्ने, पैसा र चिप पपुलारिटी गर्ने। र यो डिजाइन माधव नेपालको हेको, यो प्रचण्ड र माधव नेपालको।
यो डिजाइन प्रचण्ड र माधवको हो। अब जनताले यसलाई कसरी बुझ्छन् भन्ने कुरा पनि छ, हेर्दै जाउँ अरू के के हुन्छ। यो एउटा विषय हो। तर यो मामलामा योगेश भट्टराई र प्रेम आले जसरी वाक युद्ध गरिरहेछन् नि, दोहोरी खेलिरहेछन्, एउटाले काठ तस्कर हो, म लोकतन्त्रका निम्ति लड्दै गर्दा, स्वतन्त्रताका निम्ति म लड्दै गर्दाखेरि यो काठ तस्करी गरेर हिँडिरहेको थियो भनेर योगेश भट्टराईले अभिव्यक्ति दिएका छन्। अब प्रेम आलेले योगेश भट्टराई द्वन्द्वकालमा हतियारको तस्करी गर्थ्यो, यो हतियार तस्कर हो, हतियारको कारोबारी हो, धन्दा चलाउँथ्यो, यस्तो माओवादीहरूलाई हतियार बेच्थ्यो योगेश भट्टराई भन्ने खालको कुरा गरे प्रेम आलेले। यो योगेश र प्रेम आले बिचको द्वन्द्व के कारणको हो र यिनीहरूले लगाएको आरोप प्रत्यारोपको सच्चाइ या यिनीहरूले लगाएको आरोप प्रत्यारोपले उत्पन्न गरेको एउटा परिस्थिति चाहिँ के हो? अहिले तपाईँले यसलाई कसरी हेर्नुहुन्छ यो आरोप प्रत्यारोपलाई, यो हदसम्मको, यो स्तरको
यो चाहिँ यो हदभन्दा बढी छ। यो दुइटैका कुरा साँचा हुन्। योगेश भट्टराईले लगाएको अभियोग पनि साँचो हो, प्रेम आलेले लगाएको तपाईँको अभियोग पनि साँचो हो।
काठ तस्कर हुन् प्रेम आले?
एउटा कुरो के हो भने यी त हिजो एउटै पार्टीमा थिए, यो चाहिँ तपाईँ योगेश भट्टराई र प्रेम आले। योगेश भट्टराईलाई के अरे काठ तस्कर हो भन्ने पहिले नै थाहा थियो, किन भनेनन्? किनभने हिजो एउटै डाका दलमा थिए, एउटै डाका दलले त डाका गर्ने हो नि उद्देश्य। अब उनीहरूको डाका दल फुट्यो। अब डाका दल फुटेपछि हिजो आफूसँग सँगै काम गरेको डाका पनि फुटेर अर्को डाका दलमा गयो भनेदेखि त एकले अर्काको त खुइल्याउनु पर्यो। योगेश भट्टराई चाहिँ हतियार तस्कर हो भन्ने कुरो उनले के भने भने माधव नेपालले भन्दाखेरि पहिलेको मन्त्री भन्दा 4-5 वर्ष अगाडिको कुरो गर्छन् नि, तेरो मन्त्रालयमा राम्रो काम भएन भनेर भन्दाखेरि अनि अलिकति बढी योगेशले बोले, योगेशले बोलेपछि त हतियार तस्कर गर्ने भने, त्यतिखेर किन सार्वजनिक गरेनन्?
माधव नेपाललाई सोध्नु गएर योगेश हतियार तस्कर हो कि होइन, यो माधव नेपालले भनेको भन्दैछन् प्रेम आले।
त्यस हो। अब माधव नेपालले भन्नु पर्यो, नभए माधव नेपाल पनि हतियार तस्कर हो। किनभने त्यतिखेर मलाई थाहा छ राति राति माओवादी, दिउँसो दिउँसो एमाले हुन्थे यी जम्मै मान्छे। यो चलन हो यिनीहरूको। त्यही दिनभरि चाहिँ माओवादी एमाले हुने, अनि रातभरि त्यो एमाले के हो भने माओवादी हुने। त्यसैले के हो भने यो दुइटैको कुरो हुन्, योभन्दा ठुला कुरा हुन्। यही भनौँ न, योगेश भट्टराईलाई तपाईँको चाहिँ हतियार तस्कर भन्ने प्रेम आलेले माधव नेपाललाई ललिता निवासको चाहिँ सम्पत्ति जग्गा खाने चाहिँ के हो भने भ्रष्टाचारी किन भन्दैन? अनि प्रेम आलेले प्रचण्डलाई अघि मैले भने क्यान्टनमेन्ट र एनसेल खाने यो सबभन्दा ठुलो भ्रष्टाचारी किन भन्दैन? किनभने अहिले उनीहरू डाका दलभित्र छन्। अहिले को को डाका दलमा छन् त भने माधव नेपाल एउटै डाका दलमा, प्रचण्ड एउटै डाका दलमा, अनि अहिले के हो भने योगेश भट्टराईको डाका दल चाहिँ अर्को फुटो। यो चाहिँ एउटा राम्रो काम के हुँदैछ भने हरेकले हरेकलाई कुरो निकाल्नुपर्छ, कोही पनि चोखा छैनन्, योभन्दा अरू ठुल्ठुला कुरा छन्। र अहिले योगेश भट्टराईकै सम्पत्ति छानबिन गरौँ न, यिनकै भनाइ ताप्लेजुङका यिनका बाउको सम्पत्ति कति थियो, यिनको के हो व्यवसाय, अहिले यिनका नाममा सम्पत्ति कहाँबाट आयो, यिनकी श्रीमती कहाँ की हुन्, यो जम्मै खोजौँ न त। मलाई जानकारी छ। अब कति भन्नु हुने नहुने मलाई तपाईँको एकजना दरबारका नजिकका मान्छेको विरुद्धमा मसित मुद्दा थियो एउटा द्वन्द्वको बेलामा।
अहिले यो जुन योगेश भट्टराई हतियारका चाहिँ तस्कर हुन् भनेर प्रेम आलेले भनेपछि मलाई पनि स्मरण आयो। त्यतिखेर मेरो अफिसमा यी माओवादी भएर आएका थिए योगेश भट्टराई। उनको त सायद यो ससुरालीतर्फको नाताको कोही एउटा दरबारीवालाको विरुद्धमा मसित त्यो मुद्दा थियो। 4-5 जना मान्छे बेलुका बेलुका मेरो अफिसमा आएर यिनले के भन्ने भने यो मुद्दा तुरुन्त तपाईँले चाहिँ मिलापत्र गराउनुहोस्, नभए तपाईँलाई हामी कारबाही गर्छौँ भनेर यिनले तर्साए मलाई, योगेश भट्टराईले मलाई माओवादी हुँ भनेर।
योगेश भट्टराईले तपाईँलाई माओवादी हुँ भनेर
त्यतिखेर माओवादी द्वन्द्वका। अनि मैले के भने योगेश भट्टराईलाई, तिमी भाइ कच्चा रहेछौ, म गिरिजाले तर्साउँदा पनि नतर्सिने मान्छे हुँ, तिमी त भर्खर अहिले फुच्चा माओवादी बनेर आएका रहेछौ। र त्यो चाहिँ सायद यिनका श्रीमतीका ससुरालीतर्फका नाताको मुद्दा हो। त एउटा मुद्दा मेरो अफिसमै माओवादी तो को आयो म चिन्दिनँ, त्यसलाई चाहिँ फाइल लिएर गयो। अर्को चाहिँ के हो भने अफिसमा आएर माओवादीका नामबाट तर्साएर यो मुद्दा तपाईँ तुरुन्त मिलापत्र गराउनुहोस्, यो जग्गा यसले छोड्नुपर्छ, होइन भने तपाईँलाई कारवाही गर्छु भनेर तर्साउने मान्छे योगेश भट्टराई नि। त्यतिखेर भर्खरका केटा थिए। यिनको ब्याकग्राउन्ड के, कलेजमा पढ्दा कलेज पढ्न नदिने, टिचरलाई कुट्ने,
भनेपछि काहीँ न काहीँ माओवादीको हिंसासँग योगेश जोडिएका थिए।
जोडिएकै हो त। त्यो त भनिहाल्ने नि, टोटल माओवादी आन्दोलन भनेको दिउँसो दिउँसो एमाले, माओवादी के भनेर बस्थे त भन्दाखेरि दिउँसो तिनीहरू एमाले भन्थे। कोही चाहिँ माओवादीलाई थुनिदियो भने, सेना र प्रहरीले थुन्यो भने यिनीहरू के भन्न जान्थे भने यो त मेरो कार्यकर्ता, एमालेका कार्यकर्ता, छुट्याइदिनु पर्यो भन्थे, छोड्थे भने। त्यसपछि राति जतिसम्म यिनीहरू माओवादी हुन्थे। आम गाउँदेखि लिएर जम्मै देशभरिको आम प्रचलन यही हो। यिनले म भन्छु तपाईँको श्रीप्रसाद पण्डित दरबारको विशेष जाहेरी विभागको सेकेन्ड तपाईँको दोस्रो वरीयताको, ऊ पछि सर्वोच्च अदालतको रजिस्ट्रार पनि भए। र यो पनि दरबारीभित्रकै तपाईँको चन्द्रवीर गुरुङ दुइटै दरबारीवालाको मुद्दा। त्यो चन्द्रवीर गुरुङको मुद्दा चाहिँ म हेर्थेँ, अहिले पनि त्यो मुद्दा मसित छ। त्यो मुद्दाका लागि मिलाउनु पर्यो भनेर मलाई माओवादीका कभरमा योगेश भट्टराई आएका थिए मेरो अफिसमा। तर मैले यिनलाई के भने फड्कारेर पठाएँ। अब यिनले केही गर्न पनि सकेनन्, नभए मार्ने पनि दिन्थे अरे, म आफू बचेँ भन्नुहोस् न। त्यसैले नेपालको कम्युनिस्टले के गर्दैन, देश बुझाउने कम्युनिस्ट, जनतालाई झुक्क्याउने कम्युनिस्ट। अहिले त कस्तो भयो भने तपाईँको यो उही कुकुरले बिजुलीको पोल देख्नु हुँदैन, कम्युनिस्टले सार्वजनिक खाली जग्गा देख्नु हुँदैन भन्ने एउटा कहावत आयो। फेरि म दोहोऱ्याउँछु, एकजना भट्टराई छन् तपाईँको, के मणि भट्टराई, यी अञ्चल के अरे विशेष अदालतका न्यायाधीश थिए, पछि रिटायर भएपछि चाहिँ गुठी र सार्वजनिक जग्गा छानबिन आयोगको अध्यक्ष बने। ती भट्टराईले मसित भनेको छ सिंहदरबारको अगाडि, नेउपानेजी कम्युनिस्टले त देश खाइसकेछ, सार्वजनिक जग्गा त कुनै बाँकी छैनन्, बरु सक्नुहुन्छ भई सेना भनेर यो व्यवस्था को गराइदिनुहोस् न भनेर उनले मलाई भनेको छ। ती भट्टराईजी योभन्दा धेरै ठुल्ठुला के हो भने अपराधभित्र थुनिएका छन्। त्यसैले हामीले त्यही भनेको छैन नेपालका लागि नेपाली पार्टीले। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ न, प्रेम आलेको पनि गरौँ, योगेश भट्टराईको पनि गरौँ, माधव नेपालको पनि गरौँ, अनि प्रचण्डको पनि गरौँ, शेरबहादुरको पनि। दुधको दुध पानीको पानी निस्किहाल्छ नि। र अब यतिखेरको तपाईँको हिजो माओवादी र एमाले संयुक्त चुनाव लड्दा यिनीहरूको दुइटैको घोषणापत्रमा हामीलाई जनताले भोट हालेर चुनाव जिते भने हामी चाहिँ के हो भने भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने आयोग बनाउँछौँ भने बनो आयोग कति झुक्क्याउँछौ कम्युनिस्ट। यही कम्युनिस्ट जतिखेरसम्म यो देशमा कम्युनिस्ट रहन्छन् देश असुरक्षा छ, नागरिक असुरक्षित भए, देशको उद्योग सिद्धियो, व्यापार सिद्धियो, प्रशासन सिद्धियो, संस्थागत भ्रष्टाचार गर्ने कुनै निकाय हो भने नेपालका कम्युनिस्ट पार्टी। कम्युनिस्टका कारणले काङ्ग्रेस पनि बिगारे। यो रूपमा काङ्ग्रेस फटा काङ्ग्रेस होइन, केही काङ्ग्रेसमा फटा मान्छे थिए, तर यो रूपमा खुलमखुला काङ्ग्रेस भ्रष्टाचार गर्न अलिक हिचकिचाउँथे। नेपालमा कम्युनिस्ट चाहिँ संस्थागत रूपमा भ्रष्टाचार गर्ने विदेशीको सस्तो एजेन्ट है। फेरि अरू महँगा एजेन्ट होलान्, कम्युनिस्ट भएपछि सस्तो एजेन्टले विदेशीको काम गरिदिने। जति यो देशका अहितका काम भए, अरुण आयोजना कसले बन्द गरायो? माधव नेपाल, भरत मनमोहन अधिकारी, प्रेम आलेले यो प्रश्न गर्छन्? गर्दैनन्। यो देशमा 12 बुँदे दिल्ली सम्झौता गरेर नेपालको राष्ट्रियता भारतलाई कसले बुझायो? कम्युनिस्टको नेतृत्वले बुझायो, माधव नेपाल र प्रचण्ड। त्यसको साथी को भनौँ भने गिरिजा भनौँ। नेपालमा कम्युनिस्टले गरेको एउटा राम्रो काम देखाइदिनुहोस् त, के गरे राम्रो काम? सबभन्दा ठुला सामन्त भनेको नेपालमा कम्युनिस्ट, यी नक्कली कम्युनिस्ट है, सामन्त कम्युनिस्ट। त्यसैले यो देशलाई सुरक्षित राख्ने हो भने कम्युनिस्ट भन्ने चिजलाई उन्मूलन गर्नुपर्छ। जतिखेरसम्म नेपालमा कम्युनिस्ट रहन्छ, जनता पनि सुरक्षित छैनन्, राष्ट्रियता पनि सुरक्षित छैन, भ्रष्टाचार त योभन्दा बढी आउँछ। ठुल्ठुला मेजर भ्रष्टाचारका काण्ड हेर्नुहोस् त, ललिता निवास खाएको कम्युनिस्टकै नेतृत्वमा, बालुवाटारको जग्गा अरे तपाईँ नारायणहिटीको जग्गा खायो कम्युनिस्टकै नेतृत्वमा, वाइट बढी खायो कम्युनिस्टकै नेतृत्वमा, क्यान्टनमेन्ट गयो कम्युनिस्टकै नेतृत्वमा, तपाईँको वाइट लगायत जतिवटा काण्ड छन् जम्मै कम्युनिस्टको नेतृत्वमा भयो। यी दोग्ला कम्युनिस्ट के पायो गरिब किसानले? तिमीले खाने हँसिया र तपाईँको चाहिँ कारखाना चलाउने चाहिँ तपाईँको कम्युनिस्टले बेचेर खाएका होइनन्। विरोध गरे एउटा भेरुगुडी कागज कारखाना कहाँ गयो? चाहिँ हरिसिद्धि टाटाइल कारखाना कहाँ गयो? हेटौडा कपडा कारखाना कहाँ गयो?
काङ्ग्रेसले बेचेर खायो भन्छन् नि त,
किन विरोध गरेनन्? यी पालै पालो छन् सरकारमा आएका, खोइ विरोध गरे? सरकारमा आयो त आयोग बनायो, छानबिन गरो, आनएसी कसले खायो? त्यसैले कम्युनिस्ट भनेको नेपालमा सबभन्दा ठुलो भ्रष्ट, अनैतिक, जे गर्न जसले देश बुझाउन तयार छ त्यो भ्रष्टाचारका कुरा गर्नुहुन्छ। यी देश बुझाउने तत्त्व हो नि, यो देश सिद्ध्याउँछन्। कुनै पनि दिन नेपाल यसो भन्नुहोस् त एमसिसी कम्युनिस्टकै नेतृत्वमा भयो नि। विदेशीलाई पनि थाहा छ कम्युनिस्टबाट यो काम गराइयो भने चाहिँ पक्का हुन्छ। अनि एमसिसी पनि बाबुरामले ड्राफ्ट गरो,
बिपा पनि उनैले गरे।
बिपा पनि उनैले गरे।
यहाँ अब अहिले अर्को आशंका छ, यो भारतले तयार गरेको नयाँ नक्सामा पनि नेपालका कुनै एक प्रधानमन्त्री, कम्युनिस्ट पार्टीकै प्रधानमन्त्रीले हस्ताक्षर गरिसकेको हुनसक्छ भन्ने अहिले आशंका आइसकेको छ।
तपाईँ भन्नु न, यो त यो जुन काला पानी र लिपुलेख छ नि, हामीहरूले बुझ यो हाम्रो भूमि, यो विवाद छैन। 20-22 सालसम्म नेपालका पैसामा, नोटमा र सिक्कामा त्यो चुच्चे नक्सा देखिन्छ, किताबमा पढिन्थ्यो। संविधान सभाबाट यो रीतपूर्वक बुझाइयो। किन बुझाइयो भने कसै संसारका कुनै पनि देशमा संविधानमा नेपालको नक्सा राखिँदैन। किन राखिँदैन भने हरेक संविधानले संविधान जारी हुने भएपछि प्राप्त हुने क्षेत्र भनेर हामी पनि भोलि जमिन प्राप्त गर्छौँ भन्ने बाटो खुला राखेको हुन्छ। यो चाहिँ तपाईँको संविधान सभाले यो नक्सा राखेर चुच्चे नक्सामा संविधानमा चाहिँ चुच्चे हटाएर थेप्चे बनाइयो नि, कसले बनायो? कम्युनिस्टले। थाहा थिएन चाहिँ मेची र महाकाली पश्चिम चाहिँ तपाईँको यो हाम्रो चाहिँ क्षेत्र पर्छ भनेर कालापानी र लिपुलेख केही गाँजा खाएर त्यो यिनीहरू पढेकै होइन नि स्कुलमा, कलेजमा यिनले त काम हडताल मात्रै गराउने गरे। संविधान सभाले बुझाएको नेपाली जनता भेडा कस्ता छन् भने कागलाई मयुर बनाइदिने अनि मयुरको खेलमा आए। चुनाव गर्न केपी शर्मा ओलीले चुच्चे नक्सा छापे। प्रचण्डले के भन्यो? राजा महाराजाले गुमाएको क्षेत्र हामीहरूले फिर्ता ल्यायौँ, फिर्ता ल्याएर देखाउ त,
अहिले डोजर लगाइरहेछ त भारतले, सारा बाटो खनिरहेछ।
बाटो खनिरह, फिर्ता ल्याएर देखाउन अनि भनौँला प्रचण्ड तिमीले नेपालमा क्रान्ति र आन्दोलन गरेछौ भनेर जनता झुक्याउने।
प्रचण्ड एक शब्द बोल्दैन त।
यो त जम्मै जनता झुक्याउने खेल हो। आफैले गएर संविधान सभाबाट भारतले पनि के बुझ्यो? मैले भारतलाई प्रचण्डलाई 12-15 वर्ष ज्वाइँ पालेँ, विस्फोटक पदार्थ दिएँ, हतियार दिएँ, चुनाव गराउन संविधान सभाको जम्मै खर्च भारतको, त्यस बापत कालापानी र लिपुलेख मलाई नेताले बुझाइदिए भनेर दङ्ग त्यो संविधान सभाबाट पास गरेपछि बाटो खोल्न थाल्यो। अहिले फेरि प्रधानमन्त्रीले भाषण एक शब्द उच्चारण छ हिम्मत। त्यसैले जनतालाई बेकुफ बनाउने खेल, कागलाई मयुर बनाउने खेल हुन्। नेपालको राष्ट्रियता कम्युनिस्टको कारणले खतरा छ।
अब नेताले बुझ्नुपर्छ नेपाल पनि खतरा छ। कुनै पनि दिन यो सस्तो भाडाको चिज हो, यो सस्तो भाडाको चिजले यिनीहरूले पैसा पाउने बित्तिकै जे पनि गर्न तयार छन्। कम्युनिस्टको कुनै छेकबार हुँदैन। यता के भने राष्ट्रियता होइन यिनीहरूको त अन्तर्राष्ट्रियवाद हुन् नि कम्युनिस्ट। त्यसैले नेपाली जनताले बुझुन्। त्यसमध्ये पनि गरिब किसान र मजदुरलाई म भन्छु, तिम्रा पेटमा लात हान्नेको कम्युनिस्ट कसले उद्योग सिद्ध्यायो? 4वटा धान 5वटा धान चामल निर्यात कम्पनी थिए हाम्रा, अहिले किन धान चामल आयात हुन्छ? यिनै कम्युनिस्टको कारणले हो नि। हँसी हतौडा छ नि झन्डामा त, कहाँ गए हँसी हतौडा त धान काट्ने? के काट्न थाले? अरबमा गएर भेडा काट्न थाले। के बनाइयो? 80 लाख मान्छे विदेशमा रोजगार गर्ने कसको कारणले बनायो? यही कम्युनिस्टका कारणले बनायो। त्यसैले म त अघि पनि मैले भने, जबसम्म नेपालमा कम्युनिस्ट आन्दोलनको उन्मूलनको आन्दोलन चल्दैन देश असुरक्षित छ। त्यही कारणले जहाँ जहाँ कम्युनिस्ट आए त्यहाँ देश चाहिँ के हो भने भद्रगोल भयो। धेरैवटा देश त्यस्ता सिद्धिए, धेरैवटा देश टुक्रिए, रुस टुक्रियो, युगोस्लाभिया टुक्रियो। तपाईँको कम्युनिस्टले यहाँ नेपालमा तपाईँको साउदी यो सदाम हुसेनका फोटो भएको घडी मैले नेपालका कम्युनिस्टले लगाएको मैले देखाएको छु, मलाई देखाएका छन्। सदाम हुसेन इराकमा नेपालका कम्युनिस्ट भ्रमण गर्न जान्थे, अनि यहाँ घडीको यो यसमा चाहिँ जम्मै चाहिँ तपाईँको सदाम हुसेनको फोटो भएको घडी मैले नेपालका कम्युनिस्टले लगाएको देखाएको छु। त्यो पनि अहिले महान बुद्धिजीवी पार्टमा बसेर काम गर्दैछन्, त्यो पनि मलाई थाहा छ। नेपालका कम्युनिस्टले गर्नु हुँदैन भन्ने काम केही पनि छैन। यी भाडाका टट्टु हुन्, भारतले भाडा दिएर यो देशलाई सिक्किम बनाइदिन्छन्। त्यसैले यसमा हामी नेपाली जनता सचेत हौँ।
तपाईँले यसरी आलोचना गर्दै गर्दा नि यही गरे अब जोगाउँछौँ, कोनि के गर्छौँ, हामी पनि राष्ट्रलाई समृद्ध बनाउँछौँ भनेर तपाईँहरू पनि लाग्नु भएको छ। तपाईँहरू पनि हिन्दू राष्ट्र राजा कोनि के के भन्दै हुनुहुन्छ। थुप्रै राजावादी पार्टीहरू अरू सङ्गठनहरू पनि खुलेको देखिन्छ। तपाईँहरूको काम चाहिँ अरूलाई गाली गर्ने, सत्य शराब गर्ने मात्रै हो।
होइन होइन, गरेर देखाउने, गरेर देखाउने।
तपाईँहरूले के गर्दै हुनुहुन्छ त? के गर्नुभएको छ त बताउनुहोस् त।
महाकाली मैले गरेर बचाएँ,
खोइ त बचाउ, खनेको खनै छ त, अहिले भारतले हराइदिइरहेको छ।
त्यो होइन टनकपुर भन्दैछु। गिरिजाले बेचेको महाकाली मै हो बचाउने। यो देशमा 4 करोड जनसङ्ख्या हुन्थ्यो, मै हो बचाउने अहिलेसम्म। सिक्किम हुन नदिने मान्छे मै हुँ। यही ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा हालेर चाहिँ कारबाही गर्नुपर्छ भन्ने मान्छे मै हुँ। म जतिको मान्छे 50 जनाले यो देशमा काम गरिदिएका भए यो देश स्वर्ग हुन्थ्यो। तैपनि हामी के भन्दैछौँ भने यो अहिले जुन यति विकृति भयो नि, यो छरस्ट निस्क्यो नि कसका कारणले आयो? यी राजनीतिक पार्टी, यी नेता यति जनताको आलोच्य भए, सञ्चार माध्यममा आलोच्य भए, कसले भन्यो? कसले गरायो त्यो काम? एक्सपोज गर्ने काम त जम्मै हामीहरूले गऱ्यौँ।
तपाईँहरू राष्ट्रवादी पार्टी, राजावादी हामीले गऱ्यौँ, मैले पनि गरेँ भन्नुहुन्छ, गर्नु पनि भएको छ। तपाईँको भूमिका महत्त्वपूर्ण छ। इतिहासका विभिन्न कालखण्डमा तपाईँका कामहरू सम्मानयोग्य र स्वागतयोग्य छन्, मानिसहरूले सम्झिरहने खालका पनि छन्, नेपालीले बुझेका पनि छन्। तपाईँले गर्नुभएको छ, त्यो राम्रो कुरा छ, आफैमा सम्मानयोग्य कुरा छ। तर तपाईँहरू अहिले जे भन्दै हुनुहुन्छ राष्ट्रियता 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 भन्नुहुन्छ, राजा हिन्दू राष्ट्र भन्नुहुन्छ, तपाईँलाई राजाले गन्दै गनेनन्।
होइन, यस्तो नगर्नेको होइन,
राजाले गन्दै गरेनन्, राजाले मिल्नै दिएनन्, राजाले एक आपसमा विग्रह सिर्जना मात्रै गरिदिएका छन्, विध्वंसकारी काम मात्रै भइराखेको छ दरबारबाट, यस्ता खालका प्रतिक्रिया आइराखेका छन्।
होइन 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 होइन, त्यस्तो छैन। यो कस्तो छ भने दरबारको एउटा समस्या रहेछ।
बताउनुहोस्।
दरबारको समस्या के रहेछ भने उहाँहरू चाकडीको भाषा मात्रै बुझ्नुहुन्छ। जस्तो हिजो सूर्यबहादुरले राम्रो चाकडी गर्थे, उहाँहरूले सूर्यबहादुरलाई लामो समय सूर्यबहादुर पावरमा बसे, पाँचौँचोटि प्रधानमन्त्री सूर्यबहादुर भए। निस्किने बेलामा सूर्यबहादुर गणतन्त्रवादी भए, उनको छोरा अहिले गणतन्त्रवादी भएर काङ्ग्रेसमा छन्। अर्को चाहिँ तपाईँको दरबारले भर गरेको शक्ति भनेको कमल थापा र सायद तपाईँको हापुरेको वार्ता, त्यो वार्ताको क्रममा कुनै एक साइडमा म पनि थिएँ। त्यो वार्ताको प्रक्रियामा सुरुमा कमल थापा थिएनन् वार्ताको क्रममा, फुत्त कमल थापा वार्ताका लागि अगाडि फर्केर आए अनि यिनी गृहमन्त्री भए।
अहिले म सुन्छु कमल थापा र तब उसको भन्नुहोस् न यो बाबुराम भट्टराईको एकदम मित्रता, यी भित्री भित्री गणतन्त्रवादी रहेछन्, बाहिर गणतन्त्रवादी, यी गणतन्त्रवादी प्रचण्ड, माधव नेपाल र चाहिँ बाबुरामले बाहिरी गणतन्त्रवादीको काम गरे, भित्री गणतन्त्रवादीको काम गरेछन् कमल थापाले, जो अहिले देखियो। अब दरबारले आफ्ना कुरा धेरै सुधार गरेको हुनुपर्छ। अब उनलाई पनि अनुभव भयो, चाकडीका भरमा हुँदो रहेछ है, राम्रो शब्द एकदम चाहिँ राम्रो चाहिँ शब्द लगाएका भरमा हुँदो रहेछ, मान्छे चिन्नु पर्दो रहेछ भनेर हामी पनि यी जम्मैलाई एक बनाएर आन्दोलनमा जाने वातावरण बनाउँदैछौँ। केही चाहिँ राजावादी जो सिधै राजा चाहियो राजा चाहियो, मैले दसौँचोटि राजालाई भेटेको छु, राजा वास्तवमा संवैधानिक हुन। हिजो राजाले प्रत्यक्ष शासनमा पनि राजाले कुनै ठाउँ राजाका वरिपरि चाहिँ राजालाई शक्तिशाली चाहिन्छ भन्दा रहेछन्। राजा वास्तवमा ज्ञानेन्द्र पुरै संवैधानिक हुन्, उनको संवैधानिक नेचर छ, त्यो उनले अहिले बुझेका छन्। त्यसैले हामी के भन्छौँ भने अब राजा सक्रिय हुन खोज्नु हुँदैन। जहाँ जहाँ राजाले राजनीतिक अधिकार प्रयोग गरे त्यो देशमा राज संस्था गयो। यहाँ पनि हिजो राजा प्रधानमन्त्री भएको कारणले राज संस्था गयो, राजा घटुवा भएर प्रधानमन्त्री नभएको भए त राज संस्था जाँदैन थियो। हिजो प्रधानमन्त्री हुनु किन पर्यो त भन्दाखेरि दरबारका इर्दगिर्दका मान्छेलाई खानाका लागि राजा प्रधानमन्त्री भइदिनु पर्यो। त्यसैले यो कुरो राजाले बुझेको छ। हामी जम्मै एउटा आन्दोलनको तयारीका लागि यो जुन व्यवस्था, यो संविधान, यो सङ्घीयता, यो धर्म चाहिँ निरपेक्ष र भ्रष्टाचारका विरोधीमा भएका मान्छेलाई हामी अब अभियानको रूपमा सायद अब निकट भविष्यमा एउटा तपाईँहरूलाई पनि खबर आउँछ, हामी एउटा पत्रकार सम्मेलन गरेर हाम्रा एजेन्डा सार्वजनिक गरेर यो एजेन्डाका लागि आन्दोलन एक भएर जाउँ है। र दरबारले पनि हिजो गल्ती गर्यो होला, तर उनलाई पनि लामो अनुभव भइसक्यो। अब उहाँले पनि को मान्छे ठिक रहेछ, को मान्छे बेठिक रहेछ, को मान्छे मेरो रहेछ, को मान्छे मेरो होइन रहेछ। र तैँले कहिलेकाहीँ एउटा हाम्रो नेपालीमा कहावत छ, घरको अगाडि दरबारको अगाडि आलोचकलाई राख, त्यो आलोचक चाहिँ पक्का मित्र हो है। फेरि जसले एकदम चापडुसी भाषा बोल्छ त्यो चाहिँ तिम्रो शत्रु हो। र अहिले जति भन्नुहोस् न, हिजो कमल थापाले जुन भाषा चाहिँ हिजो राजालाई चाकडीको भाषा प्रयोग गर्थे, यी त शत्रु रहेछन् नि राजाका। त्यसैले यो कुरो राजाले पनि बुझेको छ, आजका भोलि हुँदैन। हिजो 17 सालदेखि काङ्ग्रेसबाट लड्दा लड्दा बल्ल भारतले सहयोग गरेर 45 सालमा नाकाबन्दी गरेर 46 सालमा सत्तामा आए। अब यो आजका भोलि चटक गरे जस्तो हुँदैन यो काम। पहिले त नेपाली जनताले बुझ्नु पर्यो, विदेशीले बुझ्नु पर्यो, भारतले बुझ्नु पर्यो, चिनले बुझ्नु पर्यो, अमेरिकाले बुझ्नु पर्यो। हेर्नुहोस् त पैसा पनि खाए अहिले एमसिसीको, चिन पनि ठाउँको समाएर बसेको छ,
पत्र सार्वजनिक गरिदियो, यिनीहरूले लेखेको गोप्य पत्र सार्वजनिक गरिदियो अमेरिकाले।
गरिदियो त्यो बल्ल थाहा भयो नि त
हामी अनुमोदन गराउनलाई प्रतिबद्ध छौँ, संसदबाट अनुमोदन गराउने कुरामा प्रतिबद्ध छौँ भनेर पत्र पठाएको कुरा
हो। अब जनताले यी पनि जे पनि गर्छन् भन्नुहोस् न, तपाईँको यो देशलाई लगाएर यिनीहरूले सिक्किम बनाइसकेको छ, कुन दिन भारतले निकालिदिन्छ, कालापानीको पनि निकालिदिन्छ, यी जे पनि गर्न तयार छन्। यिनले यही माओवादीको प्रचण्ड र बाबुरामले अटल बिहारीलाई हालेको बिन्ती पत्र होइन र?
पत्र हालेकै हुन्।
अहिले एउटा आज तकमा एउटा इन्टरभ्यू आउँछ प्रचण्डको, तिमी त भारतले चाहिँ दीक्षित गरेको, तालिम पनि भारतले दिएको, राजनीतिक प्रशिक्षण पनि भारतले दिएको, तिमी अहिले कम्युनिस्ट भएका कारणले भारतको विरुद्धमा जस्तो लाग्यो। होइन होइन होइन, म त हिजो कलकत्तादेखि चाहिँ तपाईँको चाहिँ मद्राससम्म भारतले पालेको मान्छे, म भारतकै टट्टु हुँ, भारतले के खोज्छ मलाई थाहा छ, त्यही म गर्छु भनेर एउटा सामाजिक सञ्जालमा एउटा इन्टरभ्यू आइरहेको छ। अस्ति नै मैले तपाईँकै सञ्चार माध्यममा भने होला, कृष्णबहादुर महरा जो अमर उज्यालामा इन्टरभ्यू दिँदा यिनी के भन्छन् भने, पाकिस्तानबाट बाँके, बर्दिया, सल्यानबाट जिल्लाबाट भारतमा पाक प्रशिक्षित आतङ्कवादी छिर्छन्, हामी चाहिँ भारतका सिआई बोर्डर सेक्युरिटी फोर्सका जवान हौँ, तिनीहरूलाई हामी यहाँ सडकमा थिए नि बोर्डरमै मारिदिन्छौँ, भारतमा कोही पनि छिर्न दिँदैन भनेर भारतका यी चाहिँ के हो भने बोर्डर सेक्युरिटी फोर्सका जवान जसरी इन्टरभ्यू दिएका छ। यो कम्युनिस्ट जे हुन पनि तयार छन्। त्यसैले बल्ल जनताले यति भन्नुहोस् न, यो यति छोटो समयमा 63बाट आज 14-15 वर्ष, खैर यो त कोरोनादेखि लिएर धेरै सङ्कटका कुरा आए, बल्ल जनताले बुझे। हिजो म मात्रै आलोचना गर्थेँ यो व्यवस्थाको, अहिले म जस्ता मान्छे कति अगाडि आइसके।
त्यसैले यो के हो भने समय लाग्छ, खराब अवस्था छैन। एक भएर यो व्यवस्था जबसम्म हामी बिदा गर्दैनौँ नेपाल सुरक्षित रहँदैन। ढिकुटीमा ल्याएर चोर राखेपछि ढिकुटीको सम्पत्ति सुरक्षा हुन्छ हुँदैन नि। देशको सरकारमा विदेशी एजेन्ट छ, त्यो एजेन्ट पनि कस्तो रहेछ भने बहुराष्ट्रिय एजेन्ट रहेछ। त्यो बहुराष्ट्रिय एजेन्ट राखेको छ भने राष्ट्रियता, भ्रष्टाचार कारवाही हुन्छ भन्ने छ, राष्ट्रियता संरक्षण हुन्छ छैन नि।
अनि तपाईँहरू जे गर्दै हुनुहुन्छ नि, यो भएन, यो गलत भयो, राष्ट्रियताको संरक्षण भएन, राजनीति भरपर्दो भएन, यी समग्र कुरा विकृति विसङ्गति भए, राष्ट्रिय सुरक्षा नहुने, जनताको सुरक्षा नहुने, जीवधनकै सुरक्षा नहुने स्थिति आयो। अझ यहाँ एमसिसीको कुरा छ, बहुराष्ट्रिय सङ्कटहरू आइराखेका छन्। त्यसले गर्दाखेरि हामीले एउटा परिवर्तनका निम्ति एउटा सङ्घर्ष गर्नु आवश्यक भयो भनेर तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ, राजालाई पनि घिसार्दै हुनुहुन्छ। तर राजा तपाईँहरूले घिसार्दा घिस्रिएनन्, तपाईँहरूले घिसार्दाखेरि राजेन्द्र लिङ्गदेन समेत घिस्रिएनन्।
होइन, घिस्रिन्छ, होइन घिस्रिन्छ, पर्खिनुहोस् न, यो आजका भोलि हुँदैन।
यस्तो कुरा आइराखेको छ, बताइदिनु न।
तपाईँले यसलाई के होइन, हाम्रो वार्ता भयो
राजेन्द्र लिङ्गदेनहरूसँग तपाईँको एकतै भएन, कुरै मिलेन तपाईँहरूको। तपाईँलाई राजनीतिक शक्ति मान्दै मानेनन्, राजेन्द्र लिङ्गदेनले मान्दै मानेनन्, मान्दै मानेनन् राजेन्द्र लिङ्गदेनले।
होइन, हेर्दै जानुहोस् न त, हामीहरूलाई जनताले माने पुगिगयो नि त। राजेन्द्र लिङ्गदेलको हालत के छ त्यो थाहा छँदैछ नि। एक सिट पनि कम्युनिस्टको एमालेको भोटबाट जितेको राजेन्द्र लिङ्गदेल पनि एक्लै हिँड्छु भन्ने भयो भने पार लाग्दैन।
के हालत छ बताउनुहोस् त। अब ज्ञानेन्द्र शाहीलाई ल्याएर महामन्त्री सहमहामन्त्री बनाउने बरु, तर तपाईँहरूलाई त राजनीतिक व्यवहारै नगर्ने खालको यस्तो गर्दैछन् राजेन्द्र लिङ्गदेन भन्ने सुनिन्छ।
हेर्दै जाउँ न त यो देशलाई, सुन्नु न, यो देशलाई अब यस्तै उटपट्याङ होइन, यस्तै उटपट्याङ मान्छे खोजेर हिँड्यो भने उटपट्याङको परिणाम उटपट्याङै हुन्छ।
अब ज्ञानेन्द्र शाहीहरू राप्रपामा लागेर नेता हुन्छन् भन्ने सुनिँदैछ।
यो देशलाई राजेन्द्र लिङ्गदेल, कमल थापा र हामीले के गर्यौँ भन्ने त दुनियाँलाई थाहा छ नि।
रविन्द्र मिश्रसँग वार्ता गरे, तपाईँहरूसँग गर्दै गरेनन्
र राजाको कुरा पहिले हामी मात्रै हौँ राजाको कुरा उठाउने, अहिले जम्मैले राजाको कुरा उठाउन थाले। यो आजका भोलि हुँदैन, समय लाग्छ। तर एउटा एउटा तत्त्व के देखिँदैछ भने यो राजाले पनि गरेन, यहाँ गरेन, उहाँ गरेन भन्ने एउटा भान्डे खालको छ नि, त्यस पक्षमा हामी छैनौँ। परिस्थिति अनुकूल छ, जम्मै एक नभइकन जनताले ठेगान लगाइदिइहाल्छ नि। राजेन्द्र लिङ्गदेल अहिले भ्रम छ तपाईँको के हो भने उही मुसीको बाबावाला कथा छ नि, मुसालाई बनाउँदा बनाउँदा सिंह बनाइदिएको, उही कमल थापालाई पनि लागु हुन्छ।
होइन। उनी रविन्द्र मिश्रसँग गए एकता गरौँ, मिश्रजी तपाईँसँग एकता गरौँ भनेर उहाँ अँगालो हाल्न गए, तपाईँहरूलाई त वास्तै गरेनन् राजेन्द्र लिङ्गदेनले वार्ता।
गर्दैछन् किन जम्मै जम्मै अहिले सार्वजनिक गर्न पनि मिलेन, गर्दैछन् वास्ता। र एक्लै हिँडेर कोही न हामी पुग्छौँ, न राजेन्द्र लिङ्गदेलले पुग्छन् र रविन्द्र मिश्र पुग्छन्।
राप्रपाले राजनीतिक शक्ति
र केही चाहिँ तपाईँको कस्ता छन् भने यहाँ कम्युनिस्टले माओवादीले चलाएका राष्ट्रवादी पनि राजावादी पनि भेटिए,
माओवादीले चलाएका,
र माओवादीले चलाएका राजावादी बुरुक बुरुक लगाएर राजाका एकदम राजा नभई हुँदैन भनेर बुरुक बुरुक उपहार दिने, अनि त्यसले प्रचण्डकाबाट चलाएका मान्छे पनि छन्।
राजावादी राष्ट्रवादी प्रचण्डका मान्छे
यही ज्ञानेन्द्र शाही प्रचण्ड र तपाईँको कमल थापाले चलाएको मान्छे हो नि, हामीहरूले कारवाही गरेर निकालेका मान्छे। र अहिले फेरि राजेन्द्र लिङ्गदेलले हाम्रा पार्टीमा पनि माओवादीका पेनिट्रेसन मान्छे रहेछन्, हामीहरूले त्यो थाहा पाएर निकाल्ने, उनले लगेर एकदम महान भनेर यस्तै यस्तै काम गरे भने
होइन, ज्ञानेन्द्र शाही प्रचण्ड र कमल थापाले परिचालन गरेका मान्छे।
परिचालन गरे मान्छे, हामीहरूले कारवाही गरेर निकाले।
अनि प्रचण्डकै ठुलो विरोध गर्छन् त, मन पऱ्यो भन्दै हिँड्छन् ज्ञानेन्द्र शाही।
त्यो त हामीहरूलाई थाहा छ। कस्तो छ भने पहिले पहिले हामी विद्यार्थी हुँदा म पनि कम्युनिस्टमै काम गरेँ मान्छे, सबभन्दा त्यो गुप्तचरको सिआइडी चाहिँ सबभन्दा बढी विरोध गर्थ्यो, अनि त्यो कम्युनिस्टको सरकारको राजाको, अनि त्यहाँबाट अर्को गरेपछि अनि च्याप्प समाउने उता त्यो के हो।
कम्युनिस्ट भयो,
त्यसैले के हो भने परिचालित मान्छे धेरै छन्, धेरैको व्यवसाय पनि भइरहेछ,
धन्दा छ, करोडौँको धन्दा पनि गरिराखेको छ।
करोडौँ धन्दा पनि गरेका छ, त्यो पनि छानबिन हुनुपर्छ। यो सजिलो छ, यो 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 चाहिँ के हो भने के अरे अभियन्ता हुने, भ्रष्टाचार विरुद्धको अभियन्ता हुन्छन्, आफै भ्रष्टाचार गर्छन्, आफै छरस्ट बाहिर बाहिर आउँछन्, यो कुरो जम्मैले मूल्याङ्कन गर्छन्।
होइन ठिक छ, यो यिनीहरू यस्ता गरेका छन्, यो यतातिर नजाउँ।
हेर्नुहोस् यो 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 झन् यो ऊ पनि भइहाल्छ नि।
तर कुरा के हो भने मुख्य रूपमा राजावादी शक्ति अथवा राष्ट्रवादी शक्ति भनेर अहिले उदाइराखेको राजेन्द्र लिङ्गदेन राप्रपा नेतृत्वको राजेन्द्र लिङ्गदेनको बैशाखी मात्रै राजाले भरपर्दो ठाने, अरूको वास्ता छैन ज्ञानेन्द्रलाई, यस्तो खालको चर्चा आयो क्या।
मलाई होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो चर्चा यो मतलब भन्नुहोस् न, हाम्रो कस्तो छ भने हामी नेपालीहरूको चाँडोमा अहिले हाई प्रेम आले भयो नि, त्यस्तै कुरो
लिम्बूको लौरो टेकेपछि हुन्छ राजालाई भन्ने आयो क्या यहाँ।
होला। लिम्बूको लौरो पनि हुन्छ, तर लौरो आफ्नोले टेक्नुपर्छ है, अर्काको लौरो काम दिँदैन।
हिजो कमल थापा लौरो टेक्यो, कमल थापालाई हिँडियो सिद्धियो,
यो थापाको लौरो त भाँचियो,
थापा लौरो भाँचियो। अब लिङ्गदेलको लौरो पनि यो कमल थापाबाटै प्रशिक्षित मान्छे हुन्। फेरि म त्यति कडा आलोचना नगरौँ, तर उनलाई पनि एउटा के छ भने उही मुसीको भवमा पुग्न सक्छ नि मान्छे। त्यसैले हामी चाहिँ
तर दरबारले मिल्न दिँदैन अरे नि त, टुक्रा टुक्रा बनाउने, विभाजित गर्ने यस्तो धन्दा गर्छन् अरे दरबारबाट, यस्तो पनि आइराखेको छ कुरा।
होइन, मलाई त्यो यो राजाकैमा म भन्दिनँ, तर समस्या के छ भने राजाका वरिपरिका केही मान्छेहरू छन् जो नेता बनिदियो, अरू नै पार्टीको राम्रो नेता भयो भने हाम्रामा चाकडी आउँदैन, हाम्रो कुरो बिक्दैन। अनि जम्मै राजनीतिक केन्द्र चाहिँ हामी सचिवहरूले चलाउनुपर्छ, सचिवहरूकामा जिउ हजुर गर्न जानुपर्छ, यताका मान्छे उता, उताका मान्छे उता पठाउने काम हाम्रो हो। त्यही कारणले त राजालाई यहाँ डुबाए त। त्यो कुरो त राजालाई त्यति पनि थाहा छैन होला र। त्यति पनि थाहा छैन भनेदेखि त उनले राज्य कसरी चलाउँछन् त? चलाउन सक्दैन। त्यसैले यो कुरो के हो भने अब उहाँले विचार गर्ने कुरा हुन्। र हिजो माओवादी र काङ्ग्रेस एक नभइकन परिवर्तन भएन। हामी यो व्यवस्थाका विरोधी, संवैधानिक अथवा भन्नुहोस् न तपाईँको संवैधानिक विरोधी, राजनीति अधिकार प्रयोग नचाहने राजा, यो गर्ने मान्छेलाई जब समेट्न उहाँ सक्नुहुन्न भने, एक बनाएर लिएर हिँड्न सक्नुहुन्न भने उहाँको काम हुँदैन। हामी त नागरिक राष्ट्रपति उठाउँला भोलि, हामीलाई के खालि हाम्रो अहिले राजाको माया, ए देश सिक्किम हुन्छ कि देश अफगानिस्तान हुन्छ कि, हेर्नुहोस् त दुर्दशा। हिजो अफगानिस्तानले हामीहरूलाई सहयोग गर्थ्यो, अहिले हामीहरूले लत्ता कपडा अफगानिस्तानलाई सहयोग गर्नु थालेछौँ, अग्रगमन भयो। अहिले हाम्रा कथाकथित कम्युनिस्टहरू, अस्ति पनि एउटा मञ्चमा मैले यो देश जोगाउने हो भने राजा र राजा भएन भने कि अफगानिस्तान हुन्छ कि सिक्किम हुन्छ भन्दाखेरि बुरुक्क उभिरे। अग्रगमन, यो प्रतिगमन हुँदैन। अग्रगमन हुँदा सिक्किम कहाँ पुग्यो, अग्रगमन हुँदाखेरि अफगानिस्तान कहाँ पुग्यो? यो कम्युनिस्टको अग्रगमन चाहिँ सिक्किम बनाउने र अफगानिस्तान बनाउने र यहाँ नेपाललाई अमेरिकाको बेस बनाएर यहाँबाट चीन आक्रमण गर्ने, त्यसपछि भारतलाई आक्रमण गर्ने कम्युनिस्टको अग्रगमन खेल हुन्। र यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ खच्चडको रूपमा आएको रहेछ। यो कसको खच्चड भन्दाखेरि भारत र अमेरिकाको पश्चिमाको खच्चडको रूपमा नेपालमा कम्युनिस्ट आयो। यो चाइनिज कम्युनिस्ट आइदिया भए यहाँ समस्या थिएन, उत्तर कोरिया नै कम्युनिस्ट आइदिया भए नि समस्या थिएन। यो चाहिँ के हो भने भारतको सोनिया गान्धी र पश्चिमाको क्रस चाहिँ नेपालमा क्रिस्चियन भएर कम्युनिस्ट आएछ। यो तत्त्वबाट चाहिँ नेपाल पनि असुरक्षित छ, भारत पनि असुरक्षित छ, चीन पनि असुरक्षित छ, अमेरिकालाई पनि धोका हुन्छ। त्यसैले यसतर्फ जम्मै नेपाली र हाम्रा मित्र राष्ट्र जसले यो कम्युनिस्टलाई घोडा चढेर हिँडेका छन्, ती कम्युनिस्ट घोडा चढ्नेले पनि विचार गरून्, यो घोडाले अन्ततोगत्वा लगेर भड्खारामा हाल्छ हाल्छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।